So much for watching Arpan होइन मायालु भ्लग्स। प्लसको ट्रफी हो।
आम्मा
त्यो भित्र चाहिँ स्टुडियो हो।
आम्मा, कसले लगाइदिनु भएको तिमीलाई यो चाहिँ?
यो टेरेन्स सरले स्पेसली फर my दादा।
टेरेन्स सरले लगाइदिनु भएको चाहिँ। आम्मा, thank you so much. अब त अब बढेको
आज चाहिँ दादालाई कति इयर्सको बादमा भेटेँ।
त्यही त, ड्रइङमा चाहिँ बहिनी फर्स्ट हो है, अवार्ड दिन्छ अब बिचरा बिजोक चाहिँ।
दूसरा ब्लगर भी है।
स्ट्रगल चल्दैछ गाइज।
ए अहिले त अन्त पुरा बस्यो त, अरू बेला टाक्ला रुम त
अब चाहिँ हाम्रो मेन भिडियोग्राफर
झालमुडी मिस गरेको छैनौ?
कि कुन चाहिँ दामी छ।
मेरो भाइ
हेलो फ्यामिली, गुड मर्निङ, नमस्ते। अनि तपाईँहरू सबैलाई welcome छ तपाईँहरूको आफ्नै च्यानल मायालु भ्लग्समा। अनि आज चाहिँ एकछिन पर्खिनुहोस्, आज चाहिँ खासै अलिकति इन्टरटेनिङ हुनेछ यो भ्लग, किनभने म जाँदैछु एकजना हाम्रो बहिनी, तपाईँहरू सबैले चिन्नु पनि हुन्छ होला, हाम्रो सुस्मिता बहिनी, सुस्मिता तामाङ, सुस्मिता वाइबा तामाङ सायद उसले लेख्छ है, डान्स जो इन्डिया बेस्ट डान्सरमा गएको थियो। अनि बहिनीसँग अस्तिबाट कुरा चल्दै थियो है, भेट्नुपर्छ भेट्नुपर्छ न, हामी पहिलादेखि नै अब चिनाजाना चाहिँ पहिलादेखि नै हो। बहिनी कलेज गर्दै थियो होला त्यति बेला सायद, म बहिनीहरूकोमा गएर बसेको, बहिनी हाम्रोमा बसेको छु, अब त्यो चिनाजाना थियो क्या। अनि बहिनी अस्तिबाट त्यो भइसकेर, त्यो डान्समा गइसकेर पनि धेरै पछि पनि हामी भेट्ने पुरा अब हुन्छ नि, दा भेटौँ न भेटौँ न, मैले पनि बहिनी भेटौँ न कुरा गर्नु छ भन्थेँ, तर टाइमै पाएन क्या। अनि आज चाहिँ फाइनली बहिनी डेलो जाँदै रहेछ, अनि दादा फ्री हुनुहुन्छ भने जाउँ, हामी सुटमा जाँदैछौँ म भन्दै थियो। अनि मैले सोधेको छु छुइनँ बहिनीलाई, म भ्लग बनाउँछु ल बहिनी भनेर, बट स्टिल मेरो फ्यामिलीहरूलाई अलिकति बिहाइन्ड the सिन्सहरू देखाउँछु है, बहिनीलाई भेटाउँछु, बहिनीसित बात माराउँछु तपाईँहरूलाई, बहिनी के कस्तो छ होइन चिनाउँछु। बहिनी एकदमै दामी मान्छे हो क्या पहिलाबाट, अनि यसरी नै साथ दिनुहोस्। हिजो अस्तिदेखि कमेन्टहरू पुरा कम्ती आउँदैछ, अनि लाइक त अब के भन्नु, अब त्यही हो, लाइकमा मलाई त्यो जानु छैन, लाइक गरिदिनुहोस् नगरिदिनुहोस् त्यो तपाईँहरूको इच्छा हो, राम्रो लाग्यो भने गरिदिनुहोस्, राम्रो लागेन भने म ट्राई गर्दै जान्छु, तर कमेन्ट चाहिँ गरिदिनुहोस् न के राम्रो हुँदैछ के नराम्रो भएको छैन, त्यसबाट अलिकति म पनि सिक्छु है, अर्को पालिदेखि अझै राम्रो बनाउँछु। सो let's go, म चाहिँ घरबाट निस्किसकेँ, बहिनीलाई ऊ माथि होम्समा भेट्छु अब सिधै त्यहीँ गएर भ्लग पनि स्टार्ट गर्छु। आज चार्ज पनि त्यस्तो छैन हो, अघि चार्ज चाहिँ लाएँ, तर स्विचै अन गर्नु बिर्सेछु क्या, यस्तो रिस उठिरहेछ, 40% मात्रै छ जिन्दगी, के भन्नु। पहिला चाहिँ बहिनीलाई सोध्नु छ, बहिनी झालमुडी याद आएको छैन भनेर, हामी हेभी झालमुडी खान्थ्यौँ नि त पहिला बहिनी हामी। अन्त बहिनीहरूको गाउँमा पनि हेभी मिस गर्छु क्या, बुद्ध जयन्तीमा गएको थियौँ उता बहिनीहरूको गाउँ, अनि बहिनीले कफेर डल्लै घुमाएको थियो, मजा आउँथ्यो बहिनीसँग पनि। अब बहिनी पनि निकै राम्रो गर्दो रहेछ है, त्यसरी नै उसलाई आशीर्वाद लागोस्, सबै राम्रो हुँदै जाओस् उसको लाइफमा पनि। ल त तपाईँहरूसित अब एकैचोटि गएर बहिनीसित भेटेर तपाईँहरूलाई कुरा गराउँछु। Thank you, stay tune. Finally हामी पुगिसक्यौँ, हाम्रो प्यारो बहिनी पनि आइपुग्यो। हेलो बहिनी,
हेलो दा,
चिनाउनु त पर्दैन होला, सबैले चिन्छै चिन्छ।
नमस्ते सबैजनालाई, नमस्ते सबैजनालाई। उहाँ चाहिँ हुनुहुन्छ मेरो दादा अर्पण दादा, तपाईँहरूले चिन्नुहुन्छ होला। उहाँको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, धेरै धेरै माया गरिदिनुहोस्।
म होइन, बहिनीले यति भन्दै अब त बढेको
आज चाहिँ दादालाई कति इयर्सको बादमा भेटेँ, maybe after 5-6 years आज भेट हुँदैछ दादासँग।
त्यही त है, त्यही त आज भेट हुँदैछ। हामी सानोबाट सुट गरिसकेर अहिले एकछिनमा गफहरू चाहिँ गर्नुपर्छ है ल बहिनी।
एकदम दा, एकदम
आज यस्तो खुसी लागिरहेछ हौ दुईजना, आमामा एक्साइटेड भइरहेको थिएँ म पनि बहिनीलाई भेट्नु, बहिनी पनि त्यस्तै भइरहेको रहेछ हौ।
एकदम एकदम।
अनि welcome छ तिमीलाई पनि मेरो भ्लगमा, भाइलाई पनि हो, तिमीलाई पनि welcome छ। के नाम त के पो भन्यो?
राजु, राजु मलिक,
राजु। राजु उसको तिम्रो पनि भनिदिइहाल।
All the way from Nepal, all the way from Nepal.
सञ्जीव राई, Sanjeev Rai.
ऊ चाहिँ, उसलाई चाहिँ मैले पहिला भेटेको, उसले पनि चिन्दो रहेछ, मैले कता कता देखेको जस्तो चाहिँ लाग्दै थियो। अनि फ्यामिली हुनुहुँदो रहेछ यहाँ स्टुडियोको, बहिनीकै हो स्टुडियोको। अनि यस्तै छ डेलो सानो, हाम्रो प्यारो डेलो। ल त अब सानो एकछिन पछाडि गफसफ गर्नुपर्छ बहिनीसित पनि मजाले। बहिनीले पहिला सुरु सकिहाल्यो सुट हो, त्योपछि चाहिँ गफ गरिदिनुपर्छ। बहिनीले चाहिँ के बनाएको हौ?
त्यो एउटा प्रप जस्तो छ कि त्यो युज गर्नुको लागि हार्ट चाहिरहेको थियो नि त।
ठिकै छ, ड्रइङमा चाहिँ बहिनी फर्स्ट हो है, अवार्ड दिन्छ अब।
त्यो हार्ट पनि निकाल्नु पर्ने होइन?
हार्ट त निकाल्नुपर्छ, त्यही कारण त खिचेको, ए त्यही कारण त बनाएको। बिचरा बहिनीले त्यत्रो मिहिनेत गरेर तिमीले हार्टै निकाल्दैन अन्त। केही बिजोग भएको चाहिँ भ्लगमा निकालिदिनु अरे उसले भनेको है, मैले केही भनेको बिचरा बिजोग चाहिँ।
ए हेर्नुहोस् गाइस, यस्तो दुःख हुन्छ एउटा भिडियोको पछि तपाईँहरू हेरेर उयो गर्नु।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
सुन्नुहोस् न, त्यसपछि चाहिँ यता आउँछु होइन भाइ, क्यामेरा माथिबाट हुन्छ, दिल चुपके चुपके भनेर यता डान्स।
बहिनी चाहिँ आम्मामा
झुसै भयो।
पुरै अति भयो
दामी छ, दामी छ।
तपाईँ नचाउनु पर्छ
अन्त त्यो स्क्रिन निकालेर यता घुमाएर हेर्नु।
स्ट्रगल चल्दैछ गाइज भिडियोको लागि।
हो र? तपाईँले हेरेन भने त फेरि तपाईँलाई उयो
होइन मैले देखेको छुइनँ, अन्धा भइरहेको छु म हेर्नु।
म दादाको स्टोरेज फुल गरिदिएकोमा
होइन होइन, गरिदेऊ गरिदेऊ, हुँदैन हुँदैन।
तर दादाको स्टोरेज फुल हुँदैन होला।
होइन होइन, मैले सानो सानो क्लिपहरू मात्र उयो राखेको छु।
ए okay okay, thank you so much.
Smart छु नि हौ यतिको त।
पढाइ त
के लिएर आयो, के लिएर आयो? Thank you, thank you so much. बहिनीले चाहिँ फ्रुट जुस अरे। ल चियर्स ल सबैलाई।
हुन्छ दा,
लु लु लु,
गिम्बल चलाना भी काश मुझे आ गया ना तो मजा आ गया। अहिले त अन्त पुरा बस्यो त, अरू बेला त टाक्लाङ टुक्लुङ पो घुम्थ्यो त।
त्यति मात्रै कोही बेला चाहिँ यसरी पछि आउँदा चाहिँ घुम्छ हो।
साह्रो रहेछ।
यस्तो पो गर्नुपर्छ होला नि, यस्तो
कस्तो अरे बहिनी?
यस्तो नाचिदियो त राजु, ए सञ्जीव,
सञ्जीव, सञ्जीव एकछिन उयो अरे, चेन्ज अरे, एकछिन चेन्ज, तिमी नाच अरे, बहिनीले गर्छ अरे।
सञ्जीव बिजी छ, तिमी नाच। सञ्जीव त फेरि यस्तो दिन्छ होला।
क्लास नआउनु ल, लाइक आज यो
मलाई डिस्ट्र्याक्ट गर्यो,
कता कता भयो भाइ।
यो चाहिँ हामीले जग्गा कम त चेन्ज गरिसकेनौँ र पनि भएकै छैन हो। यहाँ बिचरा उसले डिस्प्ले, होइन होइन तिम्रो फल्ट होइन, मैले न मैले डिस्प्ले देखेँ न उसले डिस्प्ले देखिरहेछ हो।
मेरो फल्ट होइन है।
यो चाहिँ लाइटको फल्ट हो।
अब चाहिँ हाम्रो मेन भिडियोग्राफर दाईले गरिदिनु हुँदैछ।
झालमुडी मिस गरेको छैनौ।
अब झालमुरी त क्रेजी हुन्छ नि है दादा पहिला।
भाँडामा कस्तो चाहिँ खै हुन्थ्यो है झालमुडी चाहिँ।
साथी ब्याट्री 2% छ।
यो गाना होइन,
कुन चाहिँ हो
कहाँ गयो? पुछो न पुछो
थाक्यो?
थाक्यो नि दा।
म चाहिँ बुझ्छु, दुःख बुझ्छु।
तर नानाको
भिडियो होइन, सानो इन्टरभ्यू तिमीसित, भिडियोग्राफर हुनु कस्तो रहेछ?
एकदम अब इन्ट्रेस्टिङ चाहिँ इन्ट्रेस्टिङ छ, तर लाइक अब थाक्दा चाहिँ मजा,
हो त्यो चाहिँ हो।
ज्यादा टेक लिनु पऱ्यो भने चाहिँ मजा।
हो
नै छैन त्यस्तो।
के क्युट हौ।
टु ठिकै छ त।
मलाई यो किनिदिनु न नाना, म गाडी खेल्ने होला।
यो पनि 250 अरे, यो पनि 250 अरे, कि कुन चाहिँ दामी छ?
म यो बाइक कुदाउँछु नि नाना।
ऊ त्यो
बुद्धै लाफिङ बुद्धै राम्रो छ हौ।
त्यो गरिदिनुहोस् न,
टुमा आउँदैन नानी, किनेको किन्नै छैन। 230 त किनेको हो नि त। हामी 280 गरेर बेच्छ।
पैसा दिउ त भाइ।
ड्रिम क्याचर पनि दामी रहेछ राजुको
मेरो ब्याग हो।
यो चाहिँ राजुको लागि बन्दुक।
लागि। टिटी गरिदिरहेको।
यो सकेपछि त न हल्लिँदैन के
तिमी चाहिँ के खेल्ने?
म त यहाँ बाइक कुदाउने,
डोजर लैजाउ न एउटा।
बाटो खन्दै जाने जेसिबी।
के के पनि हो, आम्मा मार्क्सहरू रहेछ फेरि हो। दामी दामी चिजहरू राख्न थाल्छ आफ्टर मेनी।
राजु मासु काट्ने खुकुरी बोकिरह, गोड्के गोड्के खुकुरी।
बहिनी उयो गरिदेऊ न, एकखेप अघिको लभको गरिदेऊ न।
यो अघि
त्यो आएको त्यो लाउँदिनँ तर म
ल होइन तिम्रो यता फर्केर हुनु पऱ्यो नि त हौ।
मलाई पुरा टेन्सन भयो।
मैले गरेँ भने त झन् सब्सक्राइबर घट्छ होला होस्।
हाम्रो दाइ हुनुहुन्छ त, गाडी पाएन भने।
अँ भइहाल्छ नि। गर न, कहाँबाट?
अब चाहिँ यहाँबाट उँधो उफ्रिने गरेर
कतिको चाहिँ थाक्यो होला अहिले। अम्बो
ढुक्कै त्यहाँदेखि।
बिजोग है।
कस्तो ओभरै मजा आउँदैछ, तपाईँहरूलाई पनि मजा आउँदै होला, बसिरहनुहोस्। अब एकछिन रात पनि पर्न आँट्यो, तिनवटा टेक छ अरे बहिनीको। अब ठिकै छ, अब गफसफ गर्दै जानुपर्छ। भ्लग त नबनाउँ नबनाउँ भन्छु कि बहिनी, भन न आधी घन्टाहरूको भइदिन्छ नि मेरो त। पार्ट 1 पार्ट 2 पार्ट 3 निस्किन्छ। मलाई केटाहरूले सानो जिस्काउँदैन त, लामो हुन्छ मेरो भ्लग।
नबनाउने भन्दा भन्दै
अनि बनाउँदिनँ भन्छु, घरको घरमै थाल्छु कि, अनि आधी घन्टाहरू भइदिन्छ नि हौ।
माथि गर्दा पनि हुन्छ होला त।
यो रेडमा गर्नु कि उताको ब्लूमा गर्नु कि ऊ परको येल्लोमा गर्नु?
इश्क आए बैठे बिठाए जन्नत दिखाए हाँ ओ रामा, ये इश्क आए बैठे बिठाए जन्नत दिखाए हाँ।
हम लोग डेलो में घूमने के लिए
तुमले रिल सुट कर रहे हो, भ्लग सुट नहीं कर रहे।
मैं और राजू और यहाँ पर हमारा दूसरा ब्लॉगर भी है।
होइन ल, आज त यसरी नै हाँसाइ हो नि।
पानी खानु मन लाग्यो
पानी पाइहाल्छ त, पानी यहाँ कम न अहिले। पानी खानु हुँदैन तर पिउनुपर्छ। यो चाहिँ डाइलगै हो नि त।
Thank you so much गएँ भनिन्छ भने।
हुन्छ, thank you aunty.
हुन्छ आन्टी, thank you. लास्टमा भन्दै
होइन
मैले मात्र भनिनँ।
यहाँ ठिकै छ, ठिकै छ, यस्तो thank you square अरे नि त। ल त हामी पनि अब निस्क्यौँ यहाँबाट, बनाउँदिनँ भन्दा भन्दै अब भ्लग ठुलो भइहाल्यो, तपाईँहरूले इन्जोय गर्नुहुँदैछ होला। बहिनीसँग अलिकति बात मार्नुपर्छ, बहिनीलाई पनि हतार छ हौ बिचरा। बहिनीको स्टुडेन्ट चाहिँ उता अड्किरहेको छ अरे नि त, त्यहाँनिर चाबी अड्की होइन कि लाइक बहिनीको चाबी यहीँनिर रहेछ, बहिनीकोमा चाबी यहीँनिर रहेछ हो।
मलाई पानी चाहिँ खानु मन भयो भाइ, पानी चाहिँ एक बोतल ल्याऊ।
अन्त स्टुडेन्ट चाहिँ त्यहाँ बाहिरै बसिरहेको रहेछ बिचरा, सानो बहिनी रहेछ।
रिजर्भ आउनु भएको
बहिनी भोकले मर्न आँट्यो, ढल्न आँट्यो।
त्यही त, जाउँ अब। हजुर जानुहुन्छ?
ये इश्क है ये बैठे।
उसको चाहिँ भएन नि त, उसको डान्स पनि हेर्नु मन थियो। कहिले देखाउने हौ राजु?
अब बिस्तारै भइहाल्छ नि।
बिस्तारै ल, म आइदिन्छु नि, भन्नु नि ल।
हजुर भइहाल्छ।
नानाको दुईटा छु।
फाइनली हामी बहिनीको स्टुडियोमा पनि आइपुग्यो। फाइनली थाक्यौ तिमी?
स्टार स्टुडियो गाइस।
यहाँ माथि रहेछ बोर्ड चाहिँ हो, म तपाईँहरूलाई खिचेर लाउने कि
फोटो के झरेर छैन,
होइन, म तपाईँहरूलाई उयो चाहिँ लगाइदिन्छु यहाँनिर हो, माथिबाट देखाउनु सक्दिनँ अहिले एकछिनमा।
होइन दादा, यो थियो कि गाउँमै झरेछ सुन्नु न गाडीहरू।
ए यही बोर्ड भनेको यो चाहिँ त्यहाँ माथि छप्परबाट चाहिँ झन्।
त्यहाँदेखि च्यात्तेछ क्या, त्यो प्लास्टिक पनि च्यात्तेछ, ई स्टार लेखेको। Welcome to our studio.
Welcome to our studio, बहिनीको स्टुडियो अरे नि त।
ए यो चाहिँ हाम्रो रिसेप्सन एरिया हो।
आइसला
यता अलिकति यो चाहिँ भित्र चाहिँ स्टुडियो हो।
आम्मामा, दामी ठुलो रहेछ नि त है,
ठुलै हो यो।
ठुलै हो नि हौ यतिको त। मलाई हेब्बी, मलाई पनि डान्स गर्नु मन पर्थ्यो अब।
स्टुडियो हो।
स्टार स्टुडियो दामी रहेछ, दामी रहेछ बहिनीहरूको, मजाको लागि चिटिक्कै परेको दामी रहेछ। के भन्नु अब, यत्रो खुसी लाग्यो क्या यो सब देखेर। अब अम्बो हाम्रो बहिनी
यो चाहिँ सबसे भन्दा पहिला डान्स प्लसको ट्रफी हो।
आम्मा
यो चाहिँ म मेगा अडिसनसम्म मात्रै गएको थियो। यो चाहिँ मेरो सिल्भर प्ले बटन हो। अनि यो चाहिँ आइबिडीको ब्याच हो।
आइसला
यो चाहिँ एकदम दादा पक्रिनुहोस् न।
हेर्छु नि म पनि पक्रिन्छु नि, प्लिज पक्रिनु पाउँछ होला।
यो चाहिँ टप 12मा हुँदाखेरि, यो चाहिँ सेलेक्ट हुँदाखेरिको, यो चाहिँ टप 12मा जाँदाखेरिको हो।
आइसला कसले लगाइदिनु भएको तिमीलाई यो चाहिँ?
यो चाहिँ के यो टेरेन्स सरले
टेरेन्स सरले लगाइदिनु भएको अरे। हेर्नुहोस् है, हामी त अब टिभीतिर मात्रै देखेकै।
एकदम यस्तै छ। यो चाहिँ डान्स प्लसको हो।
हाम्रो बहिनीले त्यत्रो मिहिनेत गरेर धन्न त्यहाँ चाहिँ पुग्यो।
बाँकी आज थोडा सा आज क्लास छैन, अन्त अलिकति स्टुडियो मैला मैला भइरहेको छ, केही छैन भन्नु यति हो।
आम्मामा, यतिको त सफाइ हो, यतिको त सफाइ हो। बिचरा बिजी थियो आज दिनभरि। सुपर डान्सर नेपाल यहाँ पनि हेरेको थिएँ मैले तिम्रो।
सुपर डान्सर नेपालमा चाहिँ powerful performance of the week थियो। उही नानी थियो मेरो सुपर डान्सर नेपालमा। यो ब्याच चाहिँ उही नानीको ल्याएर आएछ क्या आउँदाखेरि सेलेक्ट हुँदाखेरि।
मैले देखेको थिएँ। ठिकै छ नि।
यो चाहिँ कोरियोग्राफरले पाएको थियो।
आम्मामा, हाम्रो बहिनी पनि लाइक खुसी लाग्यो हौ हाम्रो बहिनीले।
खुसी लाग्यो है दादा, त्यति नै एकदम ठुलो कुरा मेरो लागि।
साँच्ची भनेको, मन्डे भनेको।
यता फोटो बोकिरहेको रहेछ, सन्जीव नभएर फोटै झरेछ क्या।
आम्बो फोटोहरू फोटोहरू त झन् मैले हेरेको थिइनँ।
फोटो हेर्नु भएछ हौ यहाँ।
लु हाम्रो लागि एउटा स्पेसल बहिनीले अघि मैले बहिनीलाई भने बहिनी झालमुडीको याद छ, झालमुडी याद छ भनेको थिएँ कि बहिनीले चाहिँ
स्पेसली फर my दादा।
लु guys,
thank you so much मेरो बहिनीले।
तर यो चाहिँ नपिरो हो, यो चाहिँ पिरो है।
पिरो हामी चाहिँ पहिलाकै फिलिङ होइन यसमा झन्।
पहिला चाहिँ मैले पिरो खानुहुन्थ्यो, अहिले चाहिँ पिरो खानु हुँदैन, के गर्नु यस्तो प्रब्लम छ।
ठिकै छ ठिकै छ, एक दुई दिन बाँड्नु पनि पर्छ आफ्नो जिउ उयो छ भने चाहिँ। ल हामी चाहिँ अब खाइदिएको, ल भिडियो बनाइरहनु भ्याउँदैन, मेरो मुखभरि पानी आइसक्यो।
हाम्रो पनि त्यस्तो पिर।
ट्रान्जेक्सन अरे नि त, लु ट्रान्जेक्सन हेरिहाल्नु, अघि फुल थियो अहिले छैन कि। अम्बो हेभी खुवाइ भयो, फर्स्ट चाहिँ चम्चीले खुवाइ हुँदै थियो हो, कम्ती कम्ती भएर चाहिँ हातले। दामी मिठो बनाउँछ, कहाँ सिकेको हौ?
अब म आइपी पार्कमा बेचौँ भन्दैछु।
सँगै ल पार्टनरसिप ल।
पार्कमा त बेच्नु हुन्छ त, 50 रुपियाँको यति पाउँदो रहेछ।
अनि हाम्रो बहिनीसँग आज बसेर चाहिँ नि यस्तो मजा आयो कि गफ गर्नु।
30 रुपियाँदेखि माथि मात्रै पाउँछ।
आम्मामा, म बिहान निस्केको होला होइन, अँधेरो भइसकेछ हौ। आम्मा। ठिकै छ, मजा आयो, thanks.
ठिकै छ दादालाई यता आजको भिडियो जति नै छ नि, आजको भिडियो दादालाई नै क्रेडिट जान्छ है। हाम्रो सञ्जीव भाइ र दादा दुईजना मिलेर भिडियो गरेको छ। अब त्यसको रिजल्ट कस्तो आउँछ तपाईँको, वैसे तपाईँको कपिराइट लाग्नेवाला छ, यहाँ अलिकति टिटी गरिदिनु मेरो भोइसलाई, यता बज्दैछ नि
दामी हुन्छ दामी। ए ओके ओके भइहाल्छ त्यो। ए अँ साँच्चीमै मेरो नि के गफ पनि गर्नु थियो क्या तिमीसँग बसेर, तर अब अघि बिहानदेखि भनेको थिएँ हो, फ्यामिलीलाई पनि मजाले सुनाउँछु, सुस्मिता पनि भ्याएन, हामी आफै पर्सनल गफमा यति साह्रो डुब्यो कि।
त्यसको लागि अब कहाँ आज फर्स्ट भेट हो त, अब त कालिम्पोङमै त छु, जहिले नि भेट्दै बोल्छ।
अँ कालिम्पोङमा हुन्छ, म आइबस्छु नि, अर्को पालि भ्लग बनाउनु पनि आउँछु। आज त्यस्तै भयो क्या, आफ्टर मेनी इयर्स भेटेर होला दाजु बहिनीको गफ चाहिँ यस्तो मजाको चल्यो कि खाँदै खाँदै।
तर बिजी बिजीमा है, यति भागम भागमा
अनि मजा आयो। म आउँछु नि यो फ्राइडे स्याटरडे सन्डे अरे हो क्लासहरू, त्यति बेला मजाले बसेर एक दिन गफ गरौँ न ल।
एकदम हुन्छ।
अरू के भनिदिनु छ
अरू त के भन्नु, धेरै धेरै माया गर्दै गरिदिनुहोस् मलाई पनि, अनि अर्पण दादाको च्यानललाई नि मेरो माया जति दिनुभएको छ त्यतिको लागि सबै दिलबाट thank you, मनबाट thank you.
बहिनीलाई त? अब अफकोर्स बहिनी
अन्त अझै गरिरहनु होला, अझै धेरै कुछ गर्नेछु अगाडि। तपाईँको कालिम्पोङको छोरी यतिमा रुकिँदैन, धेरै कुछ अगाडि जान्छ, धेरै कुछ अझै त के के आउनु सक्छ।
के के हुनु छ नि?
त्यही भएर चाहिँ तपाईँहरू अहिलेदेखि माया गर्नु कम नगर्नु होला है, तपाईँहरूलाई एकदम प्राउड हुनेछ भन्ने।
होइन बिचरा बहिनीको चाहिँ मलाई थाहा छ नि त, बहिनीले कति मिहिनेत गर्छ कति के गर्छ भनेर, because अब मलाई थाहा छ क्या बहिनीको, हामीले त्यो टाइम स्पेन्ड गरेको नि त सँगै होइन, त्यो थाहा छ मलाई कतिको कोसिस गरेको थियो अगाडि, कतिको के थियो होइन। एन्ड यो सब देख्दाखेरि चाहिँ नि आज यस्तो खुसी लाग्दैछ मनबाट होला। यत्रो दिन अब हाम्रो कन्ट्याक्ट हुन्थ्यो हो, कन्ट्याक्ट कहिलेदेखि भनेको बहिनीले पनि मलाई भेट्नुपर्छ दादा भेट्नुपर्छ, मैले पनि बहिनीलाई मेसेजहरू गरिबस्थेँ हो। अन्त अब बुझ्थेँ हो म पनि, अब तिमी बाहिर छौ, सुटहरूतिर छौ, तर सधैँ मेरो ब्लेसिङ्स थियो क्या तिमीसित। अन्त मलाई खुसी लाग्थ्यो मेरो बहिनी पनि अब हुन्छ नि कुछ गऱ्यो भनेर। एन्ड तिमीले कालिम्पोङमा आज यहाँनिर आएर कालिम्पोङ जस्तो ठाउँमा आएर स्टुडियो खोल्दा चाहिँ झन् मेरो मन चाहिँ गदगद भइदियो अब।
यो त मेरो एउटा बहुत ठुलो ड्रिम थियो नि त। अब मैले फर्स्टमा सोचेँ म दिल्लीमा स्टुडियो खोल्छु होइन, खोल्नु आँटेको थिएँ, तर कुनै किन मेरो मनले कालिम्पोङ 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 भन्यो कि मलाई आफ्नो जग्गा, किनकि म हामीलाई कतिजनाले डान्स नानीहरू माग्छ होइन, डान्सर्सहरू दियो भने हामी खालि अब उतातिरको भैयाहरूको भन्ने चाहिँ अब मतलब उताको बङ्गाली जो चाहिँ दिल्ली मुम्बईमा छ उनीहरूको नानीहरूलाई दिनुपर्छ, उनीहरू पनि बिचरा ठिकै छ, तर म जान्छु आफ्नै आफ्नो जग्गाको लागि पनि किन आफ्नो जग्गालाई रिप्रेजेन्ट गर्नु पर्छ अझै।
त्यही हो,
त्यही माथि north east Nepal, north east त पर्दैन तर नि अब नर्थ इस्टै भनेर चिन्छ नि त, तर मान्छेहरूले हाम्रो जग्गाको नानीहरूको फेस एकदमै खोज्छ क्या, त्यही भएर चाहिँ आफ्नो जग्गाको बनायो भने चाहिँ म खुसी, मलाई केही उयो छैन, हतार नै छैन, आरामसे बिस्तारै बिस्तारै जति नानी आउँदैछ तिनीहरू एकदम बनिँदै जाँदैछ, त्यसमै खुसी छ।
नर्थ इस्टै भन्छ नि, एकदम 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 बनिन्छ बनिन्छ। टिचरै अब सुस्मिता जस्तो भयो भने त अफकोर्स स्टुडेन्ट चाहिँ दामी नै हुन्छ, मलाई त्यो चाहिँ कन्फर्म ग्यारेन्टी छु क्या, त्यो चाहिँ मेरोबाट।
हुँदैछ 4 मन्थ्स भयो। तपाईँहरू हाम्रो इन्स्टाको पेजमा गएर हेर्नु सक्नुहुन्छ या फिर युट्युबमा पनि हेर्नु सक्नुहुन्छ।
ए अँ साँच्चीमै मलाई यहाँको पेज पनि दिइराख ल, म लिङ्क तल डिस्क्रिप्सनमा हालिदिइराख्छु हो। अन्त हामी आउँछौँ नि, सोम्पे परिवार सबै भिजिट गर्छौँ ल, सोम्पे परिवार सबैजना यहाँनिर भिजिट गर्छौँ। एन्ड आजको पार्टीमा चाहिँ मजा आयो, thank you भन्यो भने त कुट्छ होला मलाई बहिनीले हो।
एकदम Thank you भन्नु पर्दैन त सबैको लागि स्पेसल।
ल दुईजनालाई पनि thank you ल, होइन ल, thank you होइन ल, फेरि हाल्देऊ न।
खतरा हाँस्नुहुन्छ नि।
होइन होइन, ऊ चाहिँ म चाहिँ सुड्डुलाई जिस्काइबस्थेँ नि त, सुड्डु र म चाहिँ हेब्बी दिलोगी गर्छ, सोम पनि दिलोगी गर्छ, तर
म त हेब्बी हाँसिदिन्छु
उसलाई पनि पागलको रोल गर्नु।
होइन मेरो चाहिँ आजदेखि चाहिँ एकजना हुन्छ नि, म खेल्यो भने एकजना भिडियोग्राफर चाहियो भने अब ऊ चाहिँ कन्फर्म हो हो। अन्त उसलाई ऊ खेल्नु पऱ्यो भने भिडियोग्राफर म कन्फर्म हो, अब दुईजना। अन्त साइड बिजनेस पनि सोचिहाल्यो, भर्खर आइपीमा झालमुडी बेच्ने हो।
झालमुडी।
ल
कति 20 रुपिसदेखि उँभो मात्रै बेच्यो भने 30 होइन 40को बनाऊ न अन्त।
30 गरेर बेच्नुपर्छ नि। 30 होइन, यस्तो हो नि त, 30 रुपिस होइन,
फर्स्ट बिजनेस अलिकति कमबाट स्टार्ट गर्नुपर्छ क्या।
30 होइन,
साँच्ची नै बेच्ला जतिकै गऱ्यो त।
यस्तो गरिदिउँ न अन्त, यस्तो गरिदिउँ न, 30 रुपिस उयसको गरिदिउँ झालमुडीको। अब क्यामेरा त हुन्छ हुन्छ हाम्रोमा, एकजना फोटो खिच्नु बसौँ, झालमुडी खाँदै गरेको फोटो खिच्यो, 50 रुपियाँमा चाहिँ दुइटा दिउँ, फोटो र झालमुडी।
ए फोटो प्लस झालमुडी राम्रो हुन्छ इन्कम।
अँ
ओके गाइस, त हाम्रो झालमुडीमा आउनुहोस् होला, झालमुडीमा आउनुहोस् होला।
सो गहिरो गहिरो सोचमा पऱ्यो। सो फ्यामिली, आजको हाम्रो सानो भेटघाट यस्तै थियो। बहिनीसँग हात पनि धोएको छुइनँ मैले, I'm so sorry, च्यापच्याप भइरहेको। के भन्नु, यहीँ एन्ड गरेको आजको भिडियो है। मजा आयो बहिनीलाई, बहिनीसँग घुम्नु, बहिनीसँग बात मार्नु। Thank you so much बहिनी, मेरो बहिनी। अब हुन्छ नि यत्रो यत्रो बात हामी भेट्यो हो, मनको कुरा पनि आज मजाले अब हुन्छ नि बसेर कति खुसी लागिरहेछ मलाई त साँच्चै भनेको मनले क्या, मनले अब हेब्बी डरलाग्दो सेयरिङ भयो दाजु बहिनीको चाहिँ, अब के के सेयरिङ भयो हो।
लागि एनी टाइम दा। मलाई नि
अन्त म आउँदै गर्छु हो। अन्त तिमी पनि केही अब यताउति पऱ्यो भने अलवेज मायालु।
एकदम आउँदै गर्नुहोस् न।
मेरो चाहिँ अहिले च्यानलको नाम चाहिँ के छ भन त? मायालु भ्लग्स।
मायालु भ्लग्स, वा
सुडु र सोम भनेर राखिदिएको त्यो गीतको नाम। ए होइन होइन, यो भनेको थिइनँ, यो बिप हो ल, एकदम म्युट होइन।
क्युट।
यसरी नै सिकाउँदै जाऊ, यसरी नै नानीहरूलाई अझै अगाडि बढाऊ। हाम्रो पाहाडको अझै तिमीलाई जस्तो देखेँ हामीले टिभीमा, यहाँको सबै स्टुडेन्टलाई पनि त्यसरी नै देख्नु पाऊँ हामी हो।
एकदम जसले मेहनत गर्छ पुगिहाल्छ भन्ने नै।
बेस्ट विसेस, मिहिनेत चाहिँ गर्नु पऱ्यो। बेस्ट विसेस छ तिमीलाई।
Thank you so much दा, thank you so much for watching Arpan होइन मायालु भ्लग्स, मायालु भ्लग्स।
Thank you बहिनी, bye Bye bye.
हुन्छ, bye.
Thank you तिमीहरूलाई पनि, thank you,
बाई बाई। दुईटा हातले देखायो नि यस्तो।
thank you तिमीलाई पनि, Thank you.
म चाहिँ दुइटा फोनले।
तिम्रो उसको डान्स चाहिँ इन्कम्प्लिट छ, उसको डान्स अब बिहाइन्ड the since चाहिँ अर्को पालि पक्का ल, पक्का लु ल कन्फर्म भयो ल गाइस, बाई बाई।
पोस्ट भयो मेरो अकाउन्टबाट पोस्ट होला है।